Hello, welcome to the channel Advance Online Academy. आज म तपाईहरुलाई बीएलईमा सोधिने 2 नम्बरमा प्रफिट एन्ड लस र एमपी एन्ड डिस्काउन्ट यो च्याप्टरको क्वेसन्सहरू सल्भ गर्ने तरिका बताउन गइरहेको छौँ। र यसबाट हामीले जम्मा 4 मार्क्सको क्वेसन सोध्ने गर्छन् र यो 2 को ए नम्बर, बी नम्बर र सी नम्बरमा आउने गर्छन् है। जस्तै दुईटा मोडल क्वेसन अहिले सल्भ गर्दै जाँदैछौँ। Let's see that है। दुईटा क्वेसन्सहरू जस्तै हामी 1 नम्बरको क्वेसन 1 को सोलुसन गर्दैछौँ अहिले पहिला। सो 1 नम्बरमा के हुने गर्छन्, फर्स्ट क्वेसन हेर्नु त, the cost price of a mobile phone is rupees 21,000 and the mark price is 30% above the cost price. Then write the formula to find the profit percent, find the mark price. If mobile phone was sold for rupees 24,024, find the discount amount. हामीले यो सब फाइन्ड गर्नुपर्ने है। र यहाँ भनेको अलटुगेदर 4 मार्क्सको क्वेसन रहन्छ, 3वटा क्वेसन रहन्छ। ल हेर्नु, फर्स्ट नम्बरमा फर्मुला सोध्ने गर्छन् र फर्स्ट नम्बरको फर्मुला जस्तै हामीलाई सोधेको यो त write the formula of profit percent. So profit पर्सेन्टको formula छन् profit percent is equals to profit amount divide by CP into 100%. यसको साटो तपाईँ SP minus CP divide by CP into 100% यो पनि लेख्न मिल्छ है। दुईटा मध्ये कुनै पनि एउटा फर्मुला लेख्दा भयो। त्यसै गरी अब क्वेसन नम्बर बीमा भन्दैछ find the mark price. So यहाँ हेर्न सक्नुहुन्छ हामीलाई कन्डिसन के दिएको थियो, सिपी दिएको छ है। सिपी इक्वल्स टु आरएस 23 दिएको छ 21,000 है। र एमपी भनेको छ 30% बढी छ, क्वेसनमा हेर्न सक्नुहुन्छ। So MP will be equals to CP plus 30% of CP है। यो भनेको 21,000 plus 30 divide by 100 into 21,000. So this is going to be 21,000 plus, यसलाई क्यालकुलेट गर्नुहुन्छ भने कति भइहाल्छ यो, plus 6300, 21 into 3 is 63 अनि एउटा जिरो एउटा जिरो यति भयो। अब यसलाई जोड्दाखेरि यो टोटल भइहाल्छ। ओके, यसलाई जोड्दाखेरि यो कति भइहाल्छ भने 27,300। यो भनेको सेकेन्ड नम्बरको पनि एन्सर आयो। अब हामी सी नम्बर क्वेसनमा जाँदाखेरि सी नम्बरको क्वेसन थियो if the mobile phone was sold for rupees 24,024, find the discount amount है। अब यो ओके, अब सी नम्बरको क्वेसनको लागि हेर्न सक्नुहुन्छ। सो सी नम्बर दिएको छ if the mobile phone was sold for rupees 24,024, then find the discount amount. हामीलाई डिस्काउन्ट फाइन्ड गर्नुपर्ने। सो we have here डिस्काउन्टको formula छ, discount equals to MP minus SP दिएको छ है। एमपी भनेको 27,300 भयो, एसपी भनेको 24,024, जुन कि आइहाल्छ 3,276। यही नै हामीलाई क्यालकुलेट गर्नु थियो है। यसै गरी अब हामी क्वेसन 2 को सोल्युसनतिर जान्छौँ यहीँ। सो 2 नम्बरको यहाँ सोल्युसन हेर्न सक्नुहुन्छ। 2 नम्बरको क्वेसन के दिएको छ, a laptop costing rupees 45,000 is sold at a discount of 20%. Then write the formula to find discount percent, find the discount amount. If the laptop is sold at a loss of 10%, find the cost price. यी सबै कुराहरू हामीलाई फाइन्ड गर्नुपर्ने। सो ए नम्बरको क्वेसनको लागि हामीलाई फर्मुला लेख्नुपर्छ। Write the formula of discount percent. So D पर्सेन्टको formula तपाईँहरू पढ्नु भएको होला, discount amount divide by MP into 100% हुने गर्छ है। अब बी नम्बरको question, find the discount amount. अहिले क्वेसनमा हेर्नु त यो भनेको एमपी दिइरहेको छ अनि 20% डिस्काउन्ट पर्सेन्ट दिएको छ। त्यहीँबाट discount is equals to D percent of MP value, D percent of MP, this is 20 divide by 100 into MP दिएको छ 45,000। सो यो हुन जान्छ आरएस 9,000। अब सी नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ, if the laptop is sold at a loss of 10%, laptop कसरी त 10%, यहाँबाट अब हामीलाई एसपी चाहिएको छ, किनभने सिपी निकाल्नको लागि एसपी हेर्नु त, SP is equals to formula हुन्छ एमपी माइनस डिस्काउन्ट। यहाँबाट एसपी आइहाल्छ। एमपी भनेको 45,000 अलरेडी दिएको छ र हामी डिस्काउन्ट यसलाई 9,000 निकाल्यौँ है, जुन हुन जान्छ 36,000। यो भनेको एसपी आयो। अनि क्वेसनमा के भनेको छ, यो 10% लसमा बेचिरहेको छ, loss percent is equals to 10% दिएको हो। हामीलाई क्यालकुलेट गर्नुपर्ने CP, CP equals to what? And अब तपाईँहरू फर्मुला पढ्नुभएको होला, CP equals to SP into 100 divide by 100 minus loss percent. So SP भनेको 36,000 दिएको छ, multiply by 100 whole divide by 100 minus loss भनेको 10 दिएको थियो। सो पर्सेन्टेज छ, त्यो पर्सेन्टेज यहाँ साइन दिनु पर्दैन है। यो भनेको 3650 divide by 90, so 9 4 जा it will be 40,000. So therefore CP भनेको कति आयो त? RS 40,000. So hope you understand the video. If you have any question related to it, you can comment on. र यस्तै अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.